कागजपत्र हो सर?
ड्राइभर?
हजुर सर, हजुर।
के हाल्यो? सामान्य काटिदिन्छ है जरिवाना है।
हजुर। ओइ दिदी हो?
म भरे आउँछु फेरि ल। यतै बस भन्नु।
भयो दिदी। लेक साइड कहाँनिर?
14 नम्बर।
14 नम्बर स्ट्रिटमा हुन्छ ल। अन्त अब यस्तो हो कि अब पोखरामा त दिदी अहिले त यस्तो भइसक्यो महँगीले है, मान्छेहरूले सानोतिनो एउटा जब गरेर मान्छेहरू पाल्नै गाह्रो भइसक्यो कि बाँच्नै गाह्रो भयो क्या।
बाँच्न गाह्रो भइसक्यो नि पोखरामा त।
पोखरामा।
जहाँसुकै नेपालमा त्यस्तै हो।
नेपालमा त्यही भएर त मान्छेहरू सब विदेशिन थालेको, त्यही भएर त हो नि।
अब नेपालमा भन्दा भन्दा मान्छे नै हुँदैन।
हुँदैन कि त्यति हेर्नु अलि समयपछि लगभग जति पनि बस्छन् मान्छेहरू, नसक्ने मान्छेहरू मात्रै नेपालमा बस्ने होइन, जस्तै हामीहरू जस्तो हजुरहरू जस्तो छ नि, प्रायःको चाहिँ विदेश जाने सोच हुन्छ क्या।
सबै विदेशमा। सबै विदेशमा।
यता केही गर्छु भन्ने सोच गरेको मान्छेहरूले नि गर्छ गर्छ अनि कतैबाट पनि सक्सेस हुन्न नि त मान्छेहरू, लास्टमा अब जाने भनेको विदेश नै हो क्या।
हुँदैन। रोकिसक्यो।
के हो काट्ने हो? कागजपत्र हो सर?
ड्राइभर?
हजुर सर, हजुर।
के हाल्यो?
हजुर, ए यो ह्यान्ड गार्ड सर, अब निकालिदिएँ सर, यो निकाल जाडो महिनामा हालेको थिएँ मैले उसको लागि, अब भ्याइयो, अब निकाल्ने यसलाई है।
के हाल्यो? अहिले जाडो भइगयो छैन? अब सामान्य काटिदिन्छ है जरिवाना है।
हजुर, यसको जरिवाना लाग्ने सर?
सामान्य जरिवाना काट्छ लाग्छ नि।
हो र? ओहो,
त्यो त न्यु पाएको होला नि, त्यो त न्यु पाएको होला नि।
यसमा त अघि पछि त काट्नुहुन्थ्यो, यसमा त काट्नुहुन्थेन हो र?
न्यु होइन, यो जोड्न पाइँदैन नि।
नेपालको नियम कस्तो क्या है, आफ्नो साधन आफ्नो मर्जीले चलाउन नपाउनु।
अब जस्तो छ यातायातबाट स्वीकृति लिनुपर्छ, यातायातबाट स्वीकृति लिनुपर्छ।
हजुर हो र सर? थेत्, बिजोग भयो नि त बिहान बिहानै। अघि पछि त चेकिङमा खाइएको थिएन चिर त यार, गाह्रो छ।
कि तपाईँहरूको आजको टार्गेट चाहिँ पुऱ्याउनै पर्ने हो।
त्यस्तो
यसमा त अघि पछि त हान्नुहुन्थेन के सर है? अब यस्तो छोडिदिनु मिल्दैन भनेको यसमा त
सोध्नु होला गएर, यातायातमा गएर सोध्नु होला।
यातायातकै कुरा गर्ने हो भने त ट्राफिक नै काट्न नपाउने होला।
त्यही झ्याइ हुन्छ बिहान कमाइ समाइ छैन त्यत्तिकै चिटान। यसरी त गाह्रो भइहाल्छ नि दिदी है।
होइन, कतिसम्म टार्गेट पुऱ्याउनु पर्ने हो त्यो पुऱ्याउने हो।
सामान्य भन्नाले कतिको हो सर यो जरिमाना?
500 रुपियाँ, 500देखि 5000सम्म लाग्छ कि तपाईँलाई।
500 रुपियाँ।
मोडिफाई भन्छ यो, मोडिफाईको त तपाईँको यातायातमा पठायो भने त
अरू चाहिँ के के मोडिफाई हुन्छ यसको चाहिँ? यसको छ नि यो
यो सोरुमबाट ल्याउँदा भन्दा अरू केही थप्न पाइँदैन,
भनेपछि यो चाहिँ एक्स्ट्रा भयो आज।
केही थप्नै पाउँदैन कि। सोरुमबाट ल्यायो भन्दा अरू केही थप्न पाउँदैन। थप्यो भने यातायातको स्वीकृति लिनुपर्छ। तपाईँको बिल बुकमा यहाँ उल्लेख गरिदिया हुन्छ यो थपेको भनेर,
त्यो एटिएम पनि दिन्छ सर है?
यतापट्टि उल्लेख गरिदिन्छ कि यातायातले, यहाँ लेखिदिन्छ।
हो
केही एङ्गल स्याङ्गल जोड्न पऱ्यो भने तपाईँले निवेदन दिएर त्यो अनुसार थपिदिन्छ, अनि बल्ल थप्न पाइयो न त।
हजुर, हुन्छ सर, हस्, thank you.
निकाल्नु है यो।
हुन्छ हुन्छ। अघि पछि त खाएको थिएन त चिट त है,
आजै हो।
आजै हो नि दिदी यो हेनगार्डमा त जा पछि।
यसो नौलो चाहिँ के छ त्यो हेरेर समातेको।
रहेछ कि।
त्यही त झ्याउ छ त, नेपालको ट्राफिक ठिक छैन के। के न्यु पाम। अनि अस्ति दिदी मलाई है युट्युब च्यानल दर्ता गरेन भनेर होइन मलाई झन्डै चिट हान्न हानिदिएको क्या। यस्तो बुद्धहरू छ त, ट्राफिक नियममा पर्दै पर्दैन त।
ए ट्राफिकले, ए ट्राफिकले।
अनि
अनि यो ट्राफिकको कुरा हो र?
ट्राफिक अब यिनीहरूको नियम होइन, त्यहाँ ट्राफिक चेकिङ हुँदैछ भनेर त्यहाँ लेखेको पनि छैन के, बोर्ड राख्नुपर्ने हो नि त, यिनीहरूको बोर्डै छैन त्यहाँ।
अँ अँ, उनीहरू चाहिँ मन पर्ने जे गरे नि हुने।
आफ्नो आफ्नो नियममा चल्नु पऱ्यो नि त। इनड्राइभ देखेको यी चिट हानिदिइहाल्यो क्या, इनड्राइभ भनेर सोध्यो चिट हानिदियो।
अब यो निकालेर फाल्न पर्ने भयो।
न यसले केही मोडिफाई जस्तो देखिन्छ भन्नु कि बा।
देखिन्न नि यो त।
हिँडेर आफ्नो सेफ्टीको लागि जाडोमा हालेको, अब यो निकाल्ने बेला हुन लागेको थियो, निकालिदिन्थेँ मैले। कस्तो चोरहरू हुन्छ यार।
यिनीहरूलाई पर्सेन्ट आउँछ चेक काट्यो भने।
सबभन्दा खत्तम भनेको नि दिदी यो पर्सेन्ट छ नि, जुन पर्सेन्टले बिगारियो हो क्या, यिनीहरूलाई किन पर्सेन्ट दिने भनेको, यिनीहरूले चिट काटेको मन पऱ्यो चिट काटिरहेको त।
हो,
अनि
काटिरहेको अनि पर्सेन्ट पाउँछ नि चाहिँ।
अस्ति मलाई बिल्लुक मात्रै नलिएको होइन, बिल्लुक भुलेर हिँडेको छु, अनि सबै छ नि त फोटोहरू त देखायो, पुरै फोटो देखाउँदा नि नमानेर होइन मगाउँछु नि त मैले, 5 मिनट रोक्नु भन्दा नि होइन, नरोकेर मलाई 1000 रुपियाँको चिट हानिदिएको।
अँ अँ
इनड्राइभलाई लास्टै पेल्ने कि ट्राफिकहरूले, फेरि इनड्राइभ भनेर सोध्यो नि त त्यसले मलाई, इनड्राइभ हो अरे त्यो डाइरेक्ट अँ भन्ने यत्तिकै चिट,
अँ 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 भन्नै पर्ने होला फेरि।
अँ त भन्नै पऱ्यो दिदी। यो राइट पनि ट्याक्क कम्प्लिट भयो साथीहरू, चिट खाइयो। 160को फेयर थियो होइन, दिदीले चाहिँ 200 नै राख भन्नुभयो क्या। यस्तो बिहान बिहान 500को चिट खाए जस्तो टाइट कहाँ हुन्छ त अनि यार, तरिका होइन नि यार। अब गएर निकालिहाल्नुपर्छ यसलाई। अघि पछि त खाएको थिएन त चिट त यार, कस्तो कस्तो हुन्छ कि हाम्रो।